दर्शकवृन्द, लहरे राखिएका यी मोटरसाइकल देख्दा लाग्छ बेच्न राखिएको हो। यस्तो सोच्नुभयो भने तपाई गलत हुनुहुन्छ। कतै तपाईको मोटरसाइकल त होइन? फेरि एकपटक राम्रोसँग हेर्नुहोस् त, के तपाईको मोटरसाइकल हराएको छ? हराएको छ भने एकपटक इलाका प्रहरी कार्यालय बुटोलमा पुग्नुहोस्, किनकि इलाका प्रहरी कार्यालय बुटोलले 14वटा चोरीका मोटरसाइकल भेटाएको छ। प्रहरीले मोटरसाइकल मात्र फेला पारेको छैन, मोटरसाईकल चो,रीका गिरोहलाई समेत पक्राउ गरेको छ। प्रहरीले मोटरसाईकल चोरीमा संलग्न रहेको आरोपमा 12 जनाको गिरोहलाई पक्राउ गरेर पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। यिनै हुन् चोरीमा संलग्न रहेको आरोपमा प्रहरीले पक्राउ गरेका अभियुक्तहरू। विभिन्न समयमा विभिन्न स्थानबाट समूह बनाई चोरीमा संलग्न रहेकालाई पक्राउ गरी थप अनुसन्धान अगाडि बढाएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले जानकारी दिनुभयो।
रूपन्देही जिल्लाको बुटवल र आसपासबाट विभिन्न स्थान र मितिमा मोटरसाइकलहरू चोरी भएका, हराएको भन्ने खालको सूचनाहरू, निवेदनहरू र गुनासोहरू यस कार्यालयमा प्राप्त भइरहेको सन्दर्भमा यहाँ स्थित रूपन्देही स्थित राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल, जिल्ला प्रहरी कार्यालय रूपन्देही समेतको सहयोग, समन्वय र निर्देशनमा यस इलाका प्रहरी कार्यालय बुटवल र मातहतका प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरी कर्मचारीहरूलाई चोरी भएको मोटरसाइकलहरू खोज तलास गर्ने, बरामद गर्ने, चोरी गर्ने व्यक्तिहरू पत्ता लगाउने र मोटरसाईकल चोरी गर्ने र प्रयोग गर्ने व्यक्तिहरूलाई पक्राउ गर्नको लागि चाहिँ एउटा विशेष टोली बनाएर खटाइएकोमा करिब एक महिनाको अन्तरालमा भएको जुन प्रगति विवरण छ त्यो सार्वजनिक गर्ने सन्दर्भमा चाहिँ आजको यो पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरिएको थियो। यो एक महिना, करिब एक महिनाको समयावधिमा 14वटा मोटरसाइकलहरू बरामद भएको अवस्था छ र त्यो 14वटा मध्ये 7वटा मोटरसाइकलको चाहिँ धनी, सवारी धनी समेत खुलिसकेको अवस्था छ भने 7वटा मोटरसाइकलको सवारी धनी खुल्न बाँकी रहेको अवस्था छ। र त्यो मोटरसाइकलहरू, सवारी साधनहरू चोर्ने र बिक्री वितरण गर्ने, बेचबिखन गर्ने कार्यमा संलग्न रहेका 12 जना व्यक्तिहरूलाई, 13 जना व्यक्तिहरू हो, 13 जना मध्ये चाहिँ एकजनाको हुन बाँकी भएको हुनाले 12 जना व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएर म्याद थप गरेर चाहिँ अहिले अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ। पक्राउ परेका व्यक्तिहरू चाहिँ जिल्ला रूपन्देही बुटवल उपमहानगरपालिका 3 ज्योतिनगर बस्ने 19 वर्षको तरुण राणा, नवलपरासी जिल्लाको रामग्राम नगरपालिका 14 को वर्ष 43 को सुनिल कुमार चौधरी, जिल्ला नवलपरासी रामग्राम नगरपालिका बस्ने वर्ष 20 को करण थारू, गुल्मी घर भई हाल रूपन्देही तिलोत्तमा नगरपालिका 5 बस्ने वर्ष 26 को सरोज थापा, गुल्मी जिल्ला घर भई हाल रूपन्देही तिलोत्तमा नगरपालिका 5 बस्ने वर्ष 26 को दीपक रेगामी मगर, तिलोत्तमा वडा नम्बर नगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 24 को दिपेश थापा, त्यसै गरी ऐजन बस्ने वर्ष 25 को हितेश राणा, अनि जिल्ला बागलुङ बरेन गाउँपालिका वार्ड नम्बर 5 सुखौरा बस्ने वर्ष 19 को आशिष सामत, ऐजन ठेगाना बस्ने वर्ष 20 को दीपक सामत, जुन आशिष सामत र दीपक सामत दाजुभाइ पनि हुन्। ऐजन बस्ने वर्ष 29 को गोरे भन्ने प्रमोद पूर्जा र जिल्ला बागलुङ बरेन गाउँपालिका वडा नम्बर 5 भित्रीवन बस्ने वर्ष 22 को मिलन खत्री र तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 18 को आकाश नेपाली गरी 12 जना व्यक्तिहरू उप चाहिँ सम्मानित जिल्ला अदालत रूपन्देहीबाट म्याद थप लिई सवारी साधन चोरी कसुरमा अनुसन्धान थप अनुसन्धान भइरहेको अवस्था छ। र मैले यहाँहरूलाई भनिसकेँ कि 14वटा मोटरसाइकलहरू विभिन्न ब्रान्डको बुलेट, पल्सर, स्प्लेन्डर लगायतका चाहिँ 14वटा मोटरसाइकलहरू बरामद भएको अवस्था छ।
पछिल्लो 3-4 महिनाको अवधिमा चोरीका घटना अत्याधिक बढेपछि प्रहरी अधिकृतको नेतृत्वमा विशेष अनुसन्धान टोली नै गठन गरी उनीहरूलाई पक्राउ गर्न सफल भएको प्रहरीको भनाइ छ।
यो एक महिना डेढ महिनाको अवधिमा जुन जति पनि यस क्षेत्र आसपासमा मोटरसाइकलहरू अथवा स्कुटरहरू हराउने, चोरी हुने अवस्थाहरू थियो र आम मानिसहरूमा, आमजनमा जुन यो मोटरसाइकल सवारी साधनहरू चाहिँ चोरी हुने प्रवृत्ति बढ्यो भन्ने खालको कुराहरू थियो। त्यसलाई प्रहरीले अलिक गम्भीरतापूर्वक लिएर त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा यस कार्यालय, तालुक जिल्ला प्रहरी कार्यालय रूपन्देही, राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल लगायतको उसबाट चाहिँ एउटा संयुक्त रूपमा टोली बनाएर यसलाई चाहिँ एउटा अपरेसनको रूपमा चाहिँ सञ्चालन गरिएको थियो र अझै हराएका अथवा चोरी भएका केही सवारी साधनहरू, मोटरसाइकलहरू खोज्नुपर्ने अथवा चाहिँ फेला पार्नुपर्ने अझै बाँकी नै छ। र पनि अहिले छोटो समयमा प्रहरीले अहिले जे जति गर्न सक्यो, जे जति उपलब्धि भयो त्यसलाई चाहिँ साझा गर्ने उद्देश्यबाट चाहिँ 1.5-2 महिना यहाँहरूलाई मैले फेरि पनि अनुरोध गरेँ कि जुन 1-1.5 महिना अगाडि जुन अवस्थाको चाहिँ मोटरसाइकल स्कुटरहरू चोरी भए, हराए भन्ने खालको अवस्था थियो र अहिले यो अपरेसनमा लागिसकेपछि र केही मानिसहरू पक्राउ पर्न थालेपछि अथवा सवारी साधनहरू सहितको पक्राउ पर्न थालिसकेपछि अहिले पछिल्लो अवस्था चाहिँ त्यो सङ्ख्यामा उल्लेख्य रूपमा कमी आएको अवस्था चाहिँ छ। यद्यपि यसमा अझै सक्रियतापूर्वक काम गर्नुपर्छ भन्ने लाग्छ।
उनीहरूलाई रूपन्देही सहित काठमाडौँ, बागलुङ, नवलपरासी लगायतका जिल्लाहरूमा पुगेर पक्राउ गरी बुटवल ल्याइएको हो। उनीहरूले मोटरसाइकल मागका आधारमा चोरी गर्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ।
यसमा यो समूह, एउटा समूह चाहिँ 5 जना 6 जनाको एउटा समूह देखिन्छ र अरू फेरि 6-7 जना चाहिँ कोही 2-3 जना, कोही अर्को 2-3 जना गरेर छुट्टा छुट्टै समूहमा पनि गरेको, चोरी गरेको अवस्थाहरू पनि छ। र कहिले यो प्रारम्भिक अनुसन्धानबाट खुले अनुसार कहिले डिमान्ड भइसकेपछि, ग्राहकले डिमान्ड गरिसकेपछि चोरेर सम्बन्धित कहाँ पुर्याउने, कहिले चाहिँ आफूले आफ्नो हातमा आउँदाखेरि चाहिँ आफ्नो अनुकूल मिल्दाखेरि चाहिँ चोरी गर्ने र त्यसलाई चाहिँ फेरि सस्तोमा बेचबिखन गर्ने गरेको अवस्था चाहिँ भेटियो यो प्रारम्भिक अनुसन्धानबाट। फर्दर यसको अभियुक्तहरूबाट अथवा कसुरदारहरूबाट चाहिँ उनीहरूले के प्रयोजनको लागि कसरी गर्थे भन्ने खालका अनुसन्धानका अरू आयामहरू अथवा अरू पाटाहरू अनुसन्धान गर्नुपर्ने विषयहरू बाँकी नै छ।
भेटिएका मध्ये 7वटा मोटरसाइकलको सम्बन्धित धनी पत्ता लागेको र अन्यको समेत सवारी धनी पत्ता लगाएर जिम्मा लगाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। यसबाहेक अन्य विभिन्न समयमा चोरीका मोटरसाइकल फेला पारी सवारी धनीलाई बुझाउने काम भइरहेको इलाका प्रहरी कार्यालय बुटवलले जानकारी दिएको छ।